दर्शकवृन्द नमस्कार। आज हामी यति बेला एक महिलाको जीवन सङ्घर्ष, एक इन्जिनियरको कथा, जसले हरेक क्षेत्रका सङ्घर्षका यात्राहरू कसरी तय गरे र एउटा इन्जिनियर बन्नको लागि उनले कतिसम्मको त्याग गरे, यसको बारेमा पनि एक विशेष कथा लिएर आएका छौँ। आज हामीसँग एकजना जो बिना पाँडे नेपालमा धेरै सङ्घर्ष गर्दा गर्दै विदेशी संस्थामा गएर आफूले पढेका केही कथा र आफ्नो जीवनमा भोगेका केही कुराहरू लिएर आज उहाँको कथा प्रस्तुत गर्नेछौँ। लागौँ उहाँको कथा प्रस्तुत गर्नेतर्फ।
हजुर, नमस्ते। म बिना पाँडे मेरो नाम र पेसाले म आर्किटेक्ट इन्जिनियरिङ विधाको हुँ म। र मेरो बाल्यकाल चान्चुने थिएन, राम्रो कुल घरानामै जन्म भएको थियो। ऐतिहासिक परिवारको कालु पाँडे, जुन देशको एकीकरणमा सरकारलाई सहयोग गर्ने राइट ह्यान्ड बनेर देश एकीकरणमा वीरता देखाउने कालु पाँडेको कुलको आठौँ पुस्ताको रूपमा मेरो जन्म भएको हो। बाल्यकालदेखि नै मेरो बाजे तेजबहादुर पाँडेको पहिलो जेठो नातिनीको रूपमा मेरो जन्म भयो। म पछि 7जना नातिहरू जन्मे। 6 भाइ छोराहरूको माइलो छोरा बलराम पाँडेको कान्छी छोरीको रूपमा, कान्छी सन्तानको रूपमा मेरो जन्म भयो। र पकनाजोल 16 वडा कालधारा मार्ग स्थित ठाउँमा मेरो जन्म भयो, काठमाडौँमा। बाल्यकालदेखि नै तेजबहादुर पाँडेको जेठी नातिनी र 6 भाइ छोराको सबैभन्दा वरिष्ठ नातिनीको रूपमा जन्म भएको भएर बाल्यकालदेखि असाध्यै सुख शैलमा म जन्मिएँ, हुर्किएँ। आफ्नो पुर्खौली इज्जत धानेको टोल समाजमा मेरो हुर्काइ भयो। र त्यति बेलाको चलन चल्ती अनुसार पनि जुन छोरी मान्छेहरूलाई उच्च शिक्षा दिइँदैन थियो, तर मलाई एकदमै रहरले हुर्काएको भएर मेरो बाल्यकाल, मेरो स्कुल पनि राम्रोसँग बित्यो। र उच्च शिक्षाको लागि स्नातकोत्तर तहको लागि भनेर मलाई 2005 सालमा जर्मनी, त्यसपछि त्यहाँबाट स्कलरसिप पाएर स्विजरल्यान्ड र त्यसपछि अर्को स्कलर पाएर इङ्ल्यान्ड, बेलायत गरेर तिनवटा मुलुकहरूमा डबल मास्टर्स इन्जिनियरिङ विधामा डबल स्नातकोत्तर तह गर्नलाई मैले त्यो मौका पाएँ। जबकि त्यो बेला केटी मान्छेहरूलाई भनेर त्यति शैक्षिक योग्यता त्यो लेभलसम्म दिने चलन थिएन, तर सौभाग्यले मैले त्यो सबै मौका पाएँ। साह्रै खुसी थिएँ। त्यसपछि जर्मनी र स्विजरल्यान्डमा स्नातकोत्तर तहको पहिलो मास्टर्स डिग्री पुरा गरेपछि अब शैक्षिक योग्यताको हिसाबले पनि, शारीरिक, मानसिक र व्यवहारिक परिपक्वताको हिसाबले पनि अब जिम्मेवारी लिन र नयाँ परिवार बनाउन, व्यवहार धान्न, सन्तान जन्माउन, हुर्काउन अब तिमी सक्षम छौ, अब एउटा राम्रो उमेरमा पुगेको छौ, अब तिमीले विवाह गरेर आफ्नो नयाँ घर बसाल्नुपर्छ भन्ने जस्तो मेरो आमा भगवती पाँडेको चाहना भएपछि अब आमा मात्रै हुनुहुन्थ्यो प्यारेन्ट्सको नाममा। बुवालाई मैले बाल्यकालमै, बाल्यकाल त नभनौँ, करिब करिब 17 वर्षको उमेरमै एक्सिडेन्टली गुमाइसकेको थिएँ। र मेरा दुई दाजुहरू थिए। जेठो दाजु पनि परिवारको एउटा एक्सिडेन्टमा दुःखद निधन भयो उहाँको। र कान्छो दाजु बसन्त पाँडे र आमा भगवती अधिकारी पाँडेको राम्रो रेखदेखमा इन्जिनियरिङ विधाको पढाइ पढ्दै म विदेशसम्मको स्नातकोत्तर तहसम्म पढेर शैक्षिक रूपले पनि योग्य भइसकेपछि अनि उहाँहरूकै चाहना अनुसार ठिकै छ त भनेर उमेरमै एउटा उहाँहरूले रोजेको केटासँग मेरो माघी विवाह भयो। विवाहको लगभग 1.5 वर्षसम्म आहा मेरो जिन्दगी कति सुखमय छ, आहा कति भाग्यशाली छु, भनौँ न पूर्वजन्ममा पनि मैले ठुलो पुण्य पाठ गरेको रहेछु, यस्तो राम्रो बाल्यकाल भयो। वैवाहिक जीवन पनि एउटा खानदानी परिवारमा दिल्ली बजारे खड्काहरूसँग विवाह भयो। ललित बहादुर खड्का ऊ बेलाको लगभग 5 दशक अगाडि बेलाको कर्नेल ललित बहादुर खड्काको कुल घरान्यामा उहाँको नातिनी बुहारी भएर, एक्लो नातिको नातिनी बुहारी भएर मैतीदेवीमा भित्रिन पाएँ। मैतीदेवी माताको कृपाले कस्तो सफल सम्पन्न विवाह भयो। टोल समाजमा पनि बुहारी भनेर सबैले चिज गर्ने, आहा कस्तो राम्रो कुल घरान्यामा विवाह भएर आएँ, म साँच्चीकै सौभाग्यशाली रहेछु। श्रीमानले पनि एक नारी ब्रह्मचारी भन्नुहुन्थ्यो, ल एउटै नारी पुरै जीवन एउटा सिद्धान्तमा बाँच्नु भएको, आहा उहाँको एक्लो नारी एक्लो अर्धाङ्गिनी भएर यसरी उहाँको कुल घरानाको जेठी र एक्लो बुहारी भएर यस्तो खानदानमा विवाह भएको छ। अब मेरो भविष्य कति उज्जवल छ, अब मैले सन्तान पनि जन्माउनु पर्छ, एउटा नयाँ भविष्य निर्माण गर्नुपर्छ भन्ने त्यो सोचमा थिएँ। त्यति बेलासम्म जिन्दगी कति राम्रो थियो। र एकाएक जब चाहिँ मेरो बेलायतमा अब मेरो श्रीमानले पनि स्नातकोत्तर तह गर्ने र मैले पनि डबल मास्टर्स, डबल भनौँ न स्नातकोत्तर तह चाहिँ अब बेलायतबाट पनि गर्ने, एउटा कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्टमा कन्स्ट्रक्सन पोस्ट ग्राड डिप्लोमा गर्ने भनेर त्यो अवसर पाएको थिएँ। श्रीमानको पढाइ सिद्धिएपछि श्रीमानले पढुन्जेल मैले त्यहाँ काम गर्ने, आफू युरोपमा को चालचलन धेरै थाहा भएको, त्यहाँ काम गरेर आफ्नो रहन सहनको लागि पैसा आम्दानी गर्ने, श्रीमानको पढाइलाई सहयोग गर्ने, त्यसपछि मैले पढ्ने, अनि श्रीमानले त्यसै गरेर मलाई सहयोग गर्ने भन्ने कस्तो राम्रो प्लानिङ मुताबिक गएका थियौँ। एकाएक नेपालबाट चाहिँ ठिकै छ, छोराले अब स्नातकोत्तर तह पनि गर्दैछ, 9 महिना 1 वर्षभित्र त उसले पनि इङ्ल्यान्डबाट पास आउट भएर निस्किहाल्छ, तिमीहरूले बेलैमा सन्तान पनि जन्माउनु, दुइटै सँगसँगै हुर्किन्छ, सकिन्छ। र नातिनीलाई अब नाति नातिना जे भए पनि पहिलो नाति नातिना हामी नेपालमा हुर्काइदिइहाल्छौँ, तिमीहरूले त्यो एउटा सन्तान जन्माउने त्यो पाटोको जिम्मेवारी पनि सकाउनु भन्ने एउटा आदेश भनौँ, अनुरोध भन्नु, सासू ससुराको पनि नेपालमा भएका आफ्नो घर परिवारको पनि त्यस्तो चाहनालाई बुझेर हामीले बेलायतमा बस्दा बस्दै सन्तानको पनि प्लान गऱ्यौँ र भगवान्ले चाहेको जस्तै साँच्चीकै कस्तो रमाइलोसँग एउटा सन्तान पनि बेलैमा प्लान भयो, म गर्भवती भएँ। त्यसपछि सन्तानलाई पनि अब कहाँ जन्माउने, कुन मुलुकमा जन्माउने, हामी बेलायतमा छौँ, श्रीमानलाई पनि एउटा विवाह बन्ने अनुभव छैन, पहिलो सन्तान कसरी चाहिँ बच्चालाई कहाँ जन्माउने भन्ने जस्ता हाम्रो सरसल्लाह हुँदा चाहिँ श्रीमानको माइलो दिजु चाहिँ 18 वर्षको उमेरदेखि उच्च शिक्षा हासिल गर्ने, त्यहाँ काम गर्ने भनेर अमेरिकाको टेक्सास स्थित सहरमा लामो समयदेखि बसोबास गर्दै आउनुभएको थियो। उहाँलाई पनि एउटा भाइ बुहारीको रूपमा ठुलो साथ मिल्ने र उहाँलाई पनि रमाइलो हुने, म यानि कि बिना पाँडे, म मेरो पनि अमेरिका एकचोटि मेरो कजन बहिनीको कन्भोकेसन दीक्षान्त समारोहमा पनि गएर आएर 5 वर्षको भिजा छँदै नै थियो र अमेरिका आऊ सहज तरिकाले ठुलो मुलुकमा बच्चा जन्माऊ, पहिलो सन्तान, म आमाजु भएको हिसाबले तिमीलाई पनि ठुलो सहयोग मिल्छ। मेरो भाइ रोशेन्द्र खड्कालाई बाउ बन्ने र जिम्मेवारी कसरी पहिलो सन्तानको उठाउने भन्ने त्यति केटा मान्छे त्यति अनुभव छैन, पहिलो सन्तान यतै आएर जन्म दिनु भन्ने जस्तो अनुरोध सुनेर अनि अब श्रीमानको स्नातकोत्तर तह पनि सकिहाल्यो, दीक्षान्त समारोहलाई मात्र हामी कुरिरहेछौँ। त्यतिन्जेलमा अब अमेरिकाको भिजा पनि छँदै नै थियो। त्यहाँ सन्तान जन्माएर दीक्षान्त समारोहमा पहिलो सन्तानलाई लिएर आउने, फेरि बेलायत लिएर आउने भन्ने त्यो प्लान मुताबिक म चाहिँ अनि गएँ र अमेरिकामा माइलो आमाज्यूले ठुलो सहयोग गर्नुभयो, धेरै माया गर्नुभयो। त्यहाँ श्रीमान नभए पनि श्रीमानकै घर परिवारको आफ्नै माइलो आमाज्यू हुनुहुन्छ। ठुलो मायामा, ठुलो चाहनामा ल सन्तान जन्माउने भनेर प्लानका मुताबिक म टेक्सास स्थित सहरमा 2009 साल यानि कि नेपाली विक्रम सम्वत अनुसार 2067 सालमा त्यसरी फेरि दोस्रो पटक अमेरिका भ्रमण थियो मेरो, त्यहाँ पुगेँ। अब करिब करिब तेस्रो दिन लगभग शनिबार जस्तो बच्चा जन्माउने थियो, भनौँ न बिहिबार जस्तो नै मेरो दाजु पनि जर्मनीमा लामो समयदेखि बसिरहेको दाजु बसन्त पाण्डे, एक्लो दाजु बसन्त पाण्डे बहिनीको पहिलोचोटिको सुत्केरी विदेशी ठाउँमा गाह्रो साह्रो बहिनी ज्वाइँलाई के कसो होला, बहिनीलाई सहयोग गर्न, बहिनीको आमाजुलाई पनि लागि मेली होस्टे होस्टे सहयोग गर्न, बहिनीको सुत्केरी सजिलो र रमाइलो होस् भनेर दाजु पनि हप्ता दिन अगाडि नै आएर बसिसक्नु भएको थियो टेक्सासमा। र अब भोलि जस्तो चाहिँ शनिबारको डेलिभरी हुने डेट शुक्रबार जस्तो नै अब हस्पिटलमा भर्ना हुन जानुपर्छ भन्ने कुरा थियो। अनि त्यति बेखेर विदेशको ठुलो चाड क्रिसमसको मार्केट लाग्ने, अब बहिनीलाई क्रिसमस मार्केट घुमाउने, एउटा भनौँ न प्रेग्नेन्ट बहिनीलाई रमाइलो माहौल होस्, रमाइलो होस् भनेर क्रिसमस मार्केट पनि घुम्ने भनेर दाजु, म, मेरो माइलो आमाजु बबिना खड्का केसी उहाँ हामी क्रिसमस मार्केट घुम्न जाँदैथ्यौँ। मेरो सासू मुवा, उहाँको अफिसियल नाम चाहिँ प्रेमलता खड्का हो, सबैले सानो मैया भन्ने गर्नुहुन्छ उहाँहरूलाई। अनि चाहिँ उहाँले नेपालबाट फोन गर्नुभयो, घरबाट फोन आयो, अब भोलि गएर हस्पिटल भर्ना हुने, पहिलो सन्तानलाई जन्म दिने, घरबाट फोन आयो भनेर हर्षले गदगद थिएँ। त्यसपछि क्रिसमस मार्केटबाटै खुसी साथ अनलाइन भिडियो कल गरेँ, उठाएँ। त्यसपछि मेरो सासु मुवाले भन्नुभयो, पहिलो सन्तान तिमीलाई शुभ आशीर्वाद दिन्छु है, ल पहिलो सन्तान नाति नै जन्मियोस् है तिमीहरूको भनेर आशीर्वाद दिनुभयो। सासु मुवाको त्यस्तो आशीर्वाद सुनेर आनन्द लाग्यो, खुसीले गदगद भएँ। तर मनमा चुस्स पर्यो, ओहो उहाँहरूको चाहना त नाति नै रहेछ है। नेपालमा पहिल्यैदेखि छोरा भयो भने, छोरा भयो नाति भयो भने कुलको कुल धान्छ, वंश अगाडि बढाउँछ र भनौँ न छोराले पूर्वजको व्यवहार पनि धान्ने, अंश पनि पाउने, छोरालाई पहिलो प्राथमिकता दिने चलन त छँदै नै थियो। तैपनि अब पढे लेखेको परिवार, शिक्षित घर माइत भएको परिवारमा जन्मेकी, विवाह गरेर गएकी त्यस्तै म र बेलायतमा पढेकी, युरोपमा 7-8 वर्ष बिताइसकेकी, अलिकति सोचाइ चाहिँ मेरो चौडा थियो। त्यो भएर होला मनमा चुस्स पर्यो, ओहो नेपालमा बसेकाहरूमा त अझ पनि त्यो पुरानो सोचाइ चाहिँ रहेछ है, कतै मेरो छोरी जन्म्यो भने ओहो नातिनी जन्म्यो भनेर उनीहरूले मनमा खल्लो लिने हो कि जस्तो पनि कता कता डर जस्तो लाग्यो मलाई। तर पनि पहिलो सन्तान जन्माउने, पहिलोचोटि आमा बन्ने म हर्षले गदगद विभोर थिएँ। अनि चाहिँ त्यसपछि साँच्चीकै शनिबारको दिन 2066 साल राम्रो तिथिमा मङ्सिरको 20 गते भनिन्छ नि, असार र मङ्सिरमा जन्मिने बालबालिकालाई कहिले खानपिनको चिन्ता हुँदैन, उनीहरू कुबेरको भण्डार भरेको जस्तै असारमा लगाएको बाली, मङ्सिरमा भित्राएको बाली सधैँ कुबेरको भण्डार जस्तै जीवनमा भरिभराउ हुन्छ, कहिले केही कुराको कमी हुँदैन, मङ्सिरमा जन्मेकाहरू भाग्यशाली हुन्छ भने जस्तै मङ्सिरको 20 गते 2066 साल अङ्ग्रेजी मितिले 2009 डिसेम्बर 5 को दिनमा मेरो पहिलो सन्तानको जन्म भयो र महालक्ष्मी जन्मिन्। म त साह्रै खुसी थिएँ पहिलो सन्तानको रूपमा महालक्ष्मी जन्मेको भएर। भनिन्छ नि, छोरा विवाहसम्मको साथी, छोरी जन्मे नमरुन्जेलसम्मको साथी। आहा, म नमरुन्जेलसम्मको साथी पहिलो सन्तानको रूपमा महालक्ष्मी मेरो छोरी जन्मिन् भनेर म त साह्रै खुसी थिएँ। बिर्सेकी थिएँ कि घर परिवारको चाहना नाति छ भनेर, म त हर्षले गदगद थिएँ। त्यसपछि छोरीलाई करिब करिब 1.5 महिनाको भएपछि पुरै अमेरिकाको नीति नियम अनुसार त्यहाँको पासपोर्ट, सिटिजनसिपहरू सबै बनाएर त्यसपछि उसको बाबाको दीक्षान्त समारोहको लागि पहिलो सन्तानलाई पनि पुर्याउँछु भनेर म छोरी च्यापेर फेरि बेलायततर्फ प्रस्थान गरेँ। अनि छोरी करिब करिब 3 महिनाकी थिए। अनि बेलायतमा चलिरहेको दीक्षान्त समारोहमा हामी सहभागी भयौँ। आहा, कति रमाइलो थियो त्यो पल। मेरो श्रीमान, म अनि हाम्रो पहिलो सन्तान बेलायतमा भएको दीक्षान्त समारोहमा समावेश। आहा, कति राम्रो थियो त्यो जिन्दगी। म त आफ्नो भविष्यलाई कल्पना गरेर कति खुसी थिएँ। आहा, मेरो वर्तमानभन्दा भविष्य कति उज्जवल छ, मेरो सन्तानले त मैले भन्दा राम्रो जिन्दगी पाउँछ। जन्म नै अब कन्सिभ मैले भनौँ न पहिलोचोटि गर्भवती बेलायत जस्तो ठुलो मुलुकमा भएँ, सन्तानको जन्म अमेरिका जस्तो असाध्यै ठुलो देशमा भयो र हुर्काई बेलायतमा भयो, पास्ने बेलायतमा हुने भयो र अब संस्कारको लागि नेपालमा जाने भए। आहा, सुरुवात नै कति राम्रो छ भने जिन्दगी अगाडि कति रमाइलो होला भन्ने त्यस्तो खुसीमा थिएँ म। त्यसपछि अब करिब करिब 5 महिना भएपछि, छोरी 5 महिनाको भएपछि अब ल है पहिलो नाति नातिना लिएर यहाँ नेपाल आउनुपर्छ है, तिमीहरू विदेशमा चाहिँ नहुर्काउने नाति नातिनालाई, हाम्रै नेपाली संस्कार सिकाउनुपर्छ, यहीँ ल्याउनु। त्यसपछि बुहारीको जुन मास्टर्स विधाको स्नातकोत्तर तहको पढाइ दोस्रो स्नातकोत्तर तह हो उसको, जर्मनी स्विजरल्यान्डमा गरिसकेकी छिन्, दोस्रो हो, बिस्तारै गर्छिन्, केही छैन, नातिनी लिएर आउनु, हामी हुर्काइदिन्छौँ, अनि केही महिना बसेर फेरि तिमीहरू बेलायत फर्किनु श्रीमान श्रीमती भन्ने जस्तो आदेश भनौँ, अनुरोध भनौँ। मेरो सासु मुवा र ससुरा बुवा, उहाँको नाम चाहिँ नरेन्द्र बहादुर खड्का, उहाँलाई सबैले मायाले कालो कालो वर्णको हुनुहुन्थ्यो, श्याम भन्ने चलन छ। उहाँ आफ्नो बुवाको भनौँ न मेरो बुढो ससुराको माइलो छोरोको रूपमा जन्म भएको उहाँको। अनि चाहिँ उहाँको आदेशमा हामी चाहिँ 5 महिना 5.5 महिनाको छोरी च्यापेर नेपालै आयौँ। त्यसपछि नेपालमा पनि सबजना हर्षले गदगद हुनुहुन्थ्यो, ठुलो स्वागत भयो। पहिलो नातिनी हाम्रो अमेरिका जस्तो ठुलो मुलुकमा जन्म लिएकी ल नेपाल आएकी भनेर सबैजना खुसी हुनुभयो। त्यसपछि हामीले पनि परिवारको सबै नाता गोता आफ्नो दिदी बहिनी सबलाई घर माइतीलाई बोलाएर राम्रोसँग खुवान पुवान गरायौँ, छोरीलाई चिनायौँ नेपालमा। छोरीलाई करिब करिब 1.5-2 वर्ष महिना नेपालमा राखेर सासू ससुरासँग बस्ने उठ्ने हुर्किने सबै बानी पारिसकेपछि अनि अब मेरो स्नातकोत्तर तहको लागि भनेर construction post graduation certificate level in construction project management, त्यसमा युनिभर्सिटी अफ पोर्ट्समाउथमा मेरो नाम निस्केर स्कलरसिप पाइसकेको थिएँ। अनि अब म के अरे पढाइ स्टार्ट हुनुभन्दा करिब करिब 1.5-2 महिना अगाडि बसेर बस्ने ठाउँ पुगेर बस्ने ठाउँ काम गर्ने ठाउँ पार्ट टाइम जब गर्ने ठाउँ सबै हेरेर बन्दोबस्त मिलाउनु पर्छ भनेर अब श्रीमानसँग बेलायत जाउँ। अब हजुरको बेलायतको कन्भोकेसन यानि कि दीक्षान्त समारोह पनि सकिहाल्यो। अब मैले पढ्ने, हजुरले त्यस्तै गरेर मलाई सहयोग गर्ने भनेर सासू ससुराको अगाडि भनेपछि त एकाएक उहाँले के जवाफ दिनुभयो भने, म त त्यो बेलायत भनेर के गर्नु, ठुलो मुलुक मात्रै हो, जुन नेपालको म यस्तो राजा जस्तो भएर सबैको हाई हाईमा हुर्केको, वाह वाह गरेर सबैले इन्जिनियर साहब भनेर यसरी टेलिकमको उच्च ओहदामा मल्टिनेसनल कम्पनीमा त्यो बेलाको राम्रो रकम 1.5-2 लाख तलब खाएर बसेको, यहाँ भयो भने बेलायतको मास्टर्स तहले गर्दाखेरि झन् म मेरो तलब पनि बढ्ने, प्रमोसन पनि बढ्ने, बेलायत गएर त्यो सानातिना जागिर खाएर बस्नुभन्दा छोरी पनि यतै छिन्, छोरी पनि यसो वर्ष दिन हुर्किन्छन् बाजे बजैसँग, म पनि यहीँ भएँ भने छोरी पनि हुर्किन्छन्, म पनि यहाँ राम्रै इन्जिनियरको भनौँ न उच्च तहमै बसेर काम गर्छु, बेलायत त म जान्न है, तिमी जाऊ, तिमी युरोप जस्तो मुलुकमा ठुलो देश जर्मनी स्विजरल्यान्ड जस्तो मुलुकमा बसेर पढिसकेकी र युरोप पनि धेरै जाने बुझेकी, धेरै अनुभव छ, तिमी काम पनि गर्नु, एक वर्षमा पढाइ सिद्धाएर आउनु भन्नुभयो। एकाएक त्यस्तो विचार सुनेर त म त अचम्मचकित परेँ। त्यसपछि मेरो बुवा नभएको कारणले मलाई विवाहको लागि माग्न आउँदा नै मेरो ससुराले के भन्नुभएको थियो भने, तिमीले श्रीमान यानि कि अर्धाङ्ग एउटा जीवनसाथी मात्र पाउँदैनौ, दुईटा घर पाउँछौ, हाम्रो घर तिम्रो घर हो र बुबाह नभएकी 17 वर्षको उमेरमै बुबा गुमाएकी तिमी अब ससुराको रूपमा तिमीले अब बुबा नै पायौ, म तिम्रो ससुरा पनि बुवा पनि, केही परे मलाई भन्नु भनेर त्यस्तो वचन दिइबक्सेको ससुरालाई मैले विनम्र अनुरोध गरेँ, हेर्छु बुवा हजुर, ड्याडी, मलाई त मेरो श्रीमान हजुरको छोरा मेरो राजा नभइकन त बेलायतमा त्यस्तो ठुलो मुलुकमा बस्न पढ्न हुन त म सक्छु, तर श्रीमानको साथमा छुट्टै रमाइलो र त्यो पढ्दाको आनन्द पनि सजिलो सबै सहज हुन्छ। उहाँको एक वर्षको साथ मिलेदेखि त मैले सकाएर सजिलै आउन पाउँछु। मैले त्यसरी केही पार्सियल स्कलरसिप पनि पाएको छु, उहाँको साथ भए सजिलो हुन्थ्यो। हजुरले अनुरोध गरिदिइबक्सोस् न, उहाँको जसरी पढाइ सहज र रमाइलो भयो मेरो र छोरीको साथमा, त्यस्तै गरेर एक वर्षमा त म पनि डबल मास्टर्स सिधाएर आउँछु भनेर अनुरोध गरेपछि ससुरा सासू मुवाले चाहिँ आफ्नो छोरा रोशन र खड्कालाई राखेर सल्लाह गर्नुभयो, पारिवारिक सल्लाह भयो। त्यसपछि मेरो श्रीमानले के भन्नुभयो भने, ओहो म बेलायतमा होमिन चाहिँ जाँदिनँ है, तिम्रो पढाइलाई सहयोग गर्न भनेर जाँदा आफू सानातिना जागिरमा अल्झेर पैसा कमाउनु पर्छ, त्यहाँ तिमीले मलाई होमेको जस्तो भयो, मेरो चाहना चाहिँ छैन। श्री बुवा आमाको जुन अनुरोधलाई मैले नकार्न पनि सक्दिनँ, तर तिम्रो जबरजस्तीले म होमिएको जस्तो भएँ है भन्ने तितो वचन सुनेपछि मलाई मनमा कटक्क भयो। अब ठिकै छ, उहाँ आफ्नो दिल खुसी भएर आत्मादेखि नै मलाई सहयोग गर्न चाहनुहुन्छ र जान चाहनुहुन्छ भने ठिकै छ, नभए एउटा मास्टर्स गरिहालेँ, अर्को मास्टर्स ढिलो छिटो जसरी पनि गरिहालौँला, ठिकै छ, सहज नभए पनि गाह्रो साह्रो सङ्घर्ष जे भए पनि मैले सकाइहाल्छु भन्ने किसिमले हस्त भनेर म चाहिँ एक्लै बेलायत गएँ। त्यसपछि श्रीमान लगभग 1.5-2 महिनापछि बेलायत आउनुभयो। म फेरि हर्षले गदगद भएँ। ल मनले जे भने पनि मुखले जे भने पनि मनदेखि आत्मादेखि चाहिँ साह्रै माया गर्नुहुँदो रहेछ, साथ निभाउन त आउनुभयो है भन्ने सोचेँ। त्यसपछि उहाँ आफ्नो साँच्चीकै आत्मादेखि चाहिँ आउनुभएको रहेछ। उहाँलाई चाहिँ मनमा कटक्क भएको रहेछ, बुवा आमाको वचन कसरी नकार्नु, श्रीमतीले एक वर्ष बसेर मलाई सहयोग गरे कि 1.5-2 वर्ष बसेर आम्दानी गरेर सङ्घर्ष गरेर त्यहाँको रहन सहन राम्रै गरेर मलाई पढ्दा साथ दिए कि यसले बुबा आमाको अगाडि कुरा राखिहालिन्, अब म नजाँदा टोल समाजले के भन्ला भन्ने जस्ता कुराले उहाँलाई कटक्क मन खाएको रहेछ। त्यही भएर चाहिँ उहाँ आउनुभएको रहेछ बाध्यताले। त्यसपछि उहाँले मनको भावना खुलस्त रूपमा चाहिँ भन्नु भएन, किनभने उहाँ हुन त 32 लक्षणले युक्त लाग्थ्यो मलाई, तर 31 लक्षणले चाहिँ युक्त हुनुहुँदो रहेछ। एउटा लक्षण चाहिँ अलिक मलाई चित्त बुझ्दो लागेको थिएन। उहाँ चाहिँ अलिक खुलस्त हुनुहुन्न थियो, मनमा कुरा राख्ने अलिकति इन्ट्रोभर्ट नेचरको थियो। खुलस्त आफ्नो लागेको सारा कुरा खुलेर आफ्नो श्रीमतीलाई पनि नबताउने स्वभावको हुनुहुन्थ्यो। त्यो मैले पछि गएर थाहा पाएँ। अनि उहाँ आएको करिब करिब 2 हप्ता पछाडि जब म आफ्नो बेलायतको आफ्नो पढाइको प्रोजेक्ट वर्क गर्नलाई भनेर आफ्टर कलेज पनि आफ्टर युनिभर्सिटी पनि लाइब्रेरीमा बसेर पढ्ने गर्थेँ। अनि एक दिन त्यसै गरेर लाइब्रेरीमा अलिकति ढिलोसम्म बसेर पढेर घर फर्किँदा त भान्सामा पनि अनि त्यसपछि आफ्नो कोठामा पनि श्रीमान हुनुहुन्न थियो। बेलायतको जुन स्टुडेन्ट हाउस भनेर हामीले युनिभर्सिटी नजिकै पोर्ट्समाउथमा एउटा घर लिएको थियौँ, त्यहाँ श्रीमान त हुनुहुन्न थियो। त्यसपछि यसो वरिपरि सबै हेर्दा त ढोका लगाएर हेर्दा कोठाको ढोकामा एउटा मैले नोटिस पाएँ, सूचना पाएँ। ल मलाई त खासै बेलायत आउने इच्छा थिएन, मेरो पढाइ सकाएर गइहालेको थिएँ, तिम्रो करकापले र बुवा आमाले चाहिँ जबरजस्ती होम्नु भएको भएर चाहिँ म बेलायत आउनुपर्ने बाध्यता भयो। ल छोरी त नेपालमै हुर्किरहेकी छिन्, म चाहिँ नेपालमै गएर राम्रो उच्च ओहदाकै जागिर खान्छु, तिमी पढाइ सकाएर आउनु, म चाहिँ छोरी हुर्काएर बुढाबुढी आमा बुवालाई सहयोग गरेर बस्छु, म नेपालमै हुन्छु है भनेर सूचना टाँसेर पो जानुभएको रहेछ। होइन, बिना सरसल्लाह त्यसरी एकाएक ढोका पछाडि सूचना टाँसेर जानुपर्ने खालको हाम्रो सम्बन्ध त थिएन है। मलाई कस्तो खटक्क लागेको थियो। मनमा एउटा हुन्छ नि इन्ट्रोभर्ट व्यक्तिको मनमा के भावना छ मैले राम्रोसँग बुझेको थिएन। प्रेम विवाह थिएन, उहाँलाई राम्रोसँग चिनेको थिएन। जर्मनीमा पढेर बसिरहेकी म स्टुडेन्ट समयमा आमालाई भेट्न भनेर एक महिनाको लागि आउँदा आमाको अनुरोधमा ल उमेर पनि पुगिसक्यो, ठिकै छ, आमाले रोजेको केटासँग विवाह गर्दा सुख पाउँछु भनेर 2 हप्ता चिनेको 2 हप्तामा विवाह गरेकी थिएँ। उहाँको आनी बानी सबै कुरा केही थाहा थिएन। एउटा कपट बानी चाहिँ रहेछ मनमा कुरा राख्ने। ठिकै छ, कसैको के कसैको के त्यो हामीले बुझ्नै पर्छ जिन्दगी अगाडि बढाउनलाई। ठिकै छ, उहाँले खुलेर कुरा गर्ने बानी रहन्छ भनेर बुझेँ। अब उहाँ आफ्नै बुवा आमाका आफ्नै छोरी हुर्काएर बस्नुभएको छ, ठिकै छ त, के कुरा चित्त बुझेन होला, नेपाल जानुहुन्छ, आफ्नै घरमा त हुनुहुन्छ जस्तो लाग्यो। त्यसपछि म करिब करिब 9 महिना जति पढाइ सकाएर अब 3 महिनामा मेरो दीक्षान्त समारोह पनि सिद्धिन्छ। थेसिस लेख्दै गर्दा त यही देशमा किन बस्नु पर्यो र नेपालमै बसेर थेसिस पनि लेखौँला, त्यसपछि श्रीमान किन के कुरा चित्त नबुझेर नेपाल जानुभएको रहेछ, नेपालमै गएर कुराकानी पनि गरौँला भनेर अनि म बसेँ। 9 महिना सिद्धाएर चाहिँ आफ्नो मेन कोर्स सिद्धाएर नेपाल गएँ। नेपाल गएपछि त श्रीमानले ल अब तिमीले एउटा मास्टर्स गरिसकेका थियौ, 9 महिना पनि बेलायतमा पढिहाल्यौ, अब सर्टिफिकेट मात्र झुन्डाएर के हुने हो र, सन्तान पनि जन्मिसकेका छ, अब बुवा आमालाई ठुलो भार पार्न हुँदैन, आफ्नो सन्तान आफै नेपालै बसेर हुर्काऊ, अब थेसिस दिइरहन, थेसिस बुझाइरहन जानुपर्छ भन्ने केही जरुरी छैन, यतै बस, घर व्यवहार धानेर बस भन्ने जस्तो अनुरोध पाएँ। त्यसपछि अब श्रीमानको कुरा, आफ्नो जीवनसाथीको कुरा कसरी नकार्न सक्छु र, ल त सबैभन्दा ठुलो पढाइ भने त जीवनको भोगाई पनि हो, आफ्नो घर व्यवहार पनि हो भनेर म नेपालै बसेर छोरी हुर्काउन थालेँ। त्यसपछि करिब करिब 7.5 महिना भएपछि, छोरी 7.5 वर्षको भएपछि अब श्रीमानको इच्छा अनुसार सबैको अनुरोधमा हामीले दोस्रो सन्तान पनि जन्माउने भन्ने एउटा प्लान भयो। त्यसपछि ल त भनेर हामीले प्लान पनि गऱ्यौँ। गर्भवती थिएँ, करिब करिब 2-2.5 महिनाको गर्भवती थिएँ। श्रीमानले इच्छा राख्नुभयो, ल है बेलायत बसेर पढेको तर युरोप राम्रोसँग घुमफिर गर्न पाएको थिएन स्टुडेन्ट लाइफमा, सङ्घर्षमय समयमा, अब चाहिँ पढाइ पनि सिद्धियो, छोरी पनि 7-8 वर्षको भइहालिन्, एउटा फ्यामिली टुर गरौँ, तिम्रो दाजु जर्मनीमा पनि हुनुहुन्छ, सेन्जेन भिजा लिएपछि युरोप टुर पनि गर्न पाइन्छ, बेलायतमा आफू बसेर पढेको मुलुक बेलायत र स्कटल्यान्ड पनि घुम्न पाइन्छ, 8-10 वटा मुलुक घुमौँ है भनेर इच्छा जाहेर गरेको भएर अनि मैले ल त भनेर दाजुको सहयोगमा र आमाको पनि अनुमति लिएर जेठी छोरी, म, श्रीमान, करिब करिब डिसेम्बरको समय थियो, जाडो महिना, जेठी छोरीको पनि भनौँ न विदेशको ठुलो चाड क्रिसमस न्यु इयर हेर्ने इच्छा, हिउँमा खेल्ने इच्छा पनि पुर्याउने, श्रीमानको युरोप टुर गर्ने इच्छा पनि पुर्याउने भनेर हामी सबैजना सपरिवार युरोप टुर गयौँ। करिब करिब हाम्रो 6 हप्ताको युरोप टुर थियो। अनि लगभग 10वटा युरोपियन मुलुक घुम्ने इच्छा थियो। त्यसपछि युरोप गयौँ, 5-6वटा देश घुम्यौँ र खुसी साथ स्विजरल्यान्डसम्म घुमेर असाध्यै खुसी थियौँ हामी। त्यसपछि न्यु इयर मनाउनलाई चाहिँ इटली जाने भन्ने कुरा थियो जर्मनीको, अनि म्युनिक भन्ने ठुलो सहरमा पुग्यौँ। त्यहाँबाट चाहिँ हाम्रो अब करिब करिब 1-1.5 घन्टा को पर्खाइपछि चाहिँ म्युनिकबाट इटलीको भेनिस सहर जाने हाम्रो टुर प्लान थियो। श्रीमानसँगै सबै टुर प्लान, युरोप टुर प्लानको टिकट, होटेलको बुकिङदेखि लिएर सबै पैसा उहाँसँगै थियो। अलिअलि यसो स्न्याक्स खाने र अलिअलि बाटो खर्च थोरै रकम मात्र मैले राखेर र आफ्नो पासपोर्ट आफूसँग राखेर आफ्नो एउटा ह्यान्ड क्यारी आफूसँग राखेर हामी त्यसरी ट्राभल गरिरहेको थियौँ। अनि म्युनिकमा करिब करिब 1-1.5 घन्टाको पर्खाइमा हामी रातिको 10 बजेतिर पुगेको थियौँ। 11 बजे म्युनिकबाट इटलीको भेनिस जाने बस चढ्नु पर्थ्यो। म्युनिकमा पुगेपछि एकाएक श्रीमानले आउ त तिमीसँग केही सल्लाह गर्नुपर्नेछ भनेर मलाई तान्नुभयो। उहाँले तानेको एउटा स्वभाव र एउटा उहाँको अनुहारको एक्सप्रेसन, जुन साइकोलोजिकल एक्सप्रेसन, बडी पोस्चर र एउटा बोलीको टोनबाट मलाई के आभास भयो भने उहाँ मनदेखि खुसी हुनुहुन्न है। यो त जुन हात तनाइ चाहिँ एउटा बेग्लै किसिमको छ जस्तो मलाई भान भयो। त्यसपछि म राजा भन्ने गर्थेँ श्रीमानलाई। हाम्रो यो क्षेत्रीय परिवारमा श्रीमानलाई कि त काजी साहब भन्नु पर्थ्यो कि राजा भन्नु पर्थ्यो। राजा ठिकै छ, अब यस्तो सहरमा आइपुगेका छौँ, एकैछिनपछि त बस गइहाल्छ इटलीतर्फ, जे सल्लाह गर्नु परे पनि बसमा गरौँला नि है, अब यहाँ नेपाली बोलेर हामी कुराकानी छलफल गरिराख्दा त्यति उचित नहोला है, हाम्रो भाषा नबुझ्ने विदेशीहरूलाई अप्ठ्यारो लाग्ला है भन्दाखेरि उहाँ चाहिँ झनक्क रिसाएर होइन सल्लाह गर्नु छ भन्ने जस्तो स्वभाव प्रकट गर्नुभयो। मैले उहाँको रिसलाई अलिअलि थामथुम गरेर अब बस चढ्नुपर्छ, अन्तिम कल आयो, अनाउन्समेन्ट भयो भनेर चाहिँ मेरो सुटकेस र पासपोर्ट बोकेर बस चढ्नेतर्फ लागेँ। श्रीमानले छोरीको सुटकेस, आफ्नो सुटकेस र छोरी अनि आफ्नो पासपोर्ट लिएर बसकै नजिकै उभिरहनु भयो। म चढेँ, हजुर चढिबक्स्योस् छोरीलाई लिएर, बस त अब 5 मिनट रोकेर कुदिहाल्छ भन्दाखेरि चढ्नै खोज्नु भएन। बसको सहयोगीले धेरै पटकसम्म यो उनीहरूको भाषामा, अङ्ग्रेजी भाषामा यो लास्ट कल हो, छिर्नुहोस्, हामी धेरै बेर कुर्दैनौँ भनेर बारम्बार भन्दा पनि उहाँ चढ्नु नै भएन। चढिसके कि म ओर्लिन पनि पाइनँ, सहज तरिकाले बसको सिटमा बस्नु पनि पाइनँ। बस त म्युनिकबाट इटलीको भेनिस भन्ने सहरतिर भुइँकाइहाल्यो। त्यसपछि अब छोरी मध्यरातमा, रातको 11, 11:15 म्युनिक सहर जर्मनीमा हुनुहुन्छ। म बाटोमा अन्धकारमा कहाँ हो कहाँ हो एउटा दोधारमा परी परी म सिधै भोलिपल्ट बिहान सबेरै 6 बजे एकैचोटि गएर इटलीको भेनिस भन्ने सहरमा ओर्लिएँ। त्यसपछि अब श्रीमानसँग कुनै सम्पर्क छैन, श्रीमान र छोरी पनि सम्पर्कविहीन। मोबाइलमा मेरो खासै कसैलाई खबर गर्नको लागि रिचार्ज टपअप पनि थिएन। श्रीमान श्रीमतीले एउटा मोबाइलमा चाहिँ जर्मनीको नम्बर लिएर टपअप गर्ने भन्ने, हामी सँगै सँगै भइहाल्छौँ घुमफिर गर्दा भनेर उहाँसँग थियो। मसँग जर्मनीको खालि अनलाइन कुराकानी मात्र हुन सक्थ्यो। नयाँ सहरमा अनलाइन खबर पनि नहुने, एकाएक हामी सम्पर्कविहीन भयौँ। त्यसपछि करिब करिब जुन टुर प्लान अनुसार 4-5 दिन मैले जुन युरोपको टुर थियो त्यो टुर अनुसार साथी युरोपमा बसेका साथीभाइको सहयोगले र म समाजसेवाको क्रममा लायन्स क्लबमा विभिन्न मुलुकमा छरिएका साथीभाइसँग एउटा अनलाइन सम्पर्कमा रहेर त्यो 4-5 दिन बिताउनु पर्ने युरोपको समय बिताउँदै थिएँ। फेरि फर्केर जर्मनी जानुभन्दा एक दिन अगाडि नै नेपालमा बसेको मेरो बहिनी, जसले चाहिँ मेरो र उसको भिनाजु यानि कि मेरो श्रीमानको टुर प्लान गर्दैकी थिइन् आफ्नो ट्राभल एजेन्सीबाट, उहाँले नै टुर ट्राभलबाट फोन गर्नुभयो, होइन दिजु 3 हप्तापछि फर्किने भन्ने टुर प्लान थियो हजुरहरूको, भिनाजु र हाम्री छोरी आकर्षण मात्रै फर्किन लागेका छन् त हजुर नफर्किने, हजुरहरू सबैको 3 हप्ता पछिको फर्काइ थियो, 3 हप्ता अगाडि नै एकाएक भिनाजुले टिकट अगाडि नै सारेर फर्किने भनेर टिकट अगाडि सार्नु भएको छ र आज उहाँको भोलि चाहिँ उहाँको नेपाल फर्किने टिकट छ है उहाँ र छोरी आकर्षणको भन्ने कुराको खबर पाएपछि त म त छानाबाट झरे चाहिँ झल्यास भएँ। त्यसपछि हतार हतार गरेर सबको सहयोगमा म उहाँको एयरपोर्ट टाइमभित्रै एयरपोर्ट पुगेँ। पुग्दाखेरि मेरो दाजुले ज्वाइँलाई र आफ्नो भान्जीलाई नेपाल फर्काउनलाई तयारीमा हुनुहुन्थ्यो र श्रीमान र छोरी चाहिँ अब अन्तिम कल भनेर डिपार्चर गेटमा हुनुहुन्थ्यो। म त्यहाँ पुगेर, राजा के भएर त्यस्तो के नरमाइलो लाग्यो र हजुरलाई, अर्को 3 हप्ता हाम्रो युरोप भ्रमणको यस्तो रमाइलो प्लान थियो, एकाएक मनमा के चित्त नबुझ्दो भयो, यसरी छोरीलाई लिएर नफर्की बक्स्यो, नेपालका मान्छेहरूले के भन्लान्, के मनमुटाव भयो भन्दाखेरि होइन, म चाहिँ मलाई चित्त बुझेन, म नेपालै जान्छु, तिमी रिटर्न टिकट जहिले छ तहिले आउनु, आफ्नै माइतीमा त छौ दाजु भाउजूका, आफ्नो टुर प्लान सिद्धाएर फर्किने डेटको टिकटमा जे छ त्यही प्लान अनुसार आउनु भनेर छोरी लिएर हिँडिबक्स्यो।
त्यसपछि त हजुर हाम्रो सम्बन्ध त के हो के हो, चिसो पस्यो हाम्रो सम्बन्धमा, एउटा अमिलो छिर्यो। त्यसपछि 3 हप्तापछिको त्यो टुर प्लान सिद्धाएर उहाँलाई सबै जानकारी थियो, अब केही छैन, कहिलेकाहीँ झनक्क रिसाउनुहुन्छ, मनको भावना सबै पोख्नुहुन्न, तर जसरी युरोपमा त्यस्तै नियत देखाए पनि पछि त लुसुक्क मलाई सहयोग गर्न आइपुग्नु भएको थियो। त्यस्तै गरेर एयरपोर्टमा अराइभलमा आइपुग्नुहुन्छ होला घरको गाडी छोरी लिएर भन्ने सोचेको त एयरपोर्टको समयमा उहाँ त आउनु भएन। करिब करिब 2-3 दिनसम्म एयरपोर्टको ठिक्क अराइभल गेट देख्ने गरेर एयरपोर्टको आम्ने सामनेको होटेलमा बसेर श्रीमानको पर्खाइमा बसिरहेको म, गर्भवती म, उहाँले लिनै नआएपछि त्यसपछि अनलाइन खबर गरेर एउटा एकल महिला जसको एउटा छोरा मात्र भएको र हाउसिङमा घर भएको टोखा स्थित ग्रान्डी भिलामा घर लिएर बसेकी रितु गौतम नाम गरेको साथीका म पेइङ गेस्ट भएर बस्न गएँ। किनभने म विवश थिएँ। बाल्यकालदेखि एउटा सुख शैलमा जन्मेकी हुर्केकी, विवाह पनि खानदानी परिवारमा भएको, घर माइतीलाई ज्वाइँ कस्तो नियतको छ, ज्वाइँ कस्तो स्वभावको हुनुहुन्छ केही थाहा नभएको र छोरी असाध्यै खुसी छे वैवाहिक जीवनमा पनि भन्ने एउटा त्यो भ्रममा परेको आमा बुवालाई मलाई एउटा यो दुःखद कुरा सुनाउन मलाई पनि मन थिएन र आफ्नो भनौँ न कलिलो उमेरमै एउटा 40-45 वर्षको उमेरमै श्रीमानलाई गुमाइसकेको, आफ्नो जेठो सन्तानलाई गुमाइसकेको र भएको एउटा छोरा पनि विदेशिएको, एक्लो भएको आमालाई फेरि मैले यो कुरा मेरो वैवाहिक सम्बन्ध यस्तो छ उस्तो छ, म खुसी भइनँ, श्रीमानसँगको सम्बन्ध यस्तो धमिलिएको छ भनेर सुनाउन चाहिनँ र मेरो सबै हालखबर ठिक छ, म चाहिँ पेइङ गेस्टको रूपमा हस्पिटल नजिकै बसेकी छु है भनेर मेरी आमालाई सम्पर्क गरेर म हस्पिटल नजिकै बसेँ। करिब करिब 9 महिनापछि मैले ग्रान्डी हस्पिटलमा छोरीलाई जन्म दिएँ। दोस्रो सन्तानको रूपमा छोरी जन्माए पनि म असाध्यै खुसी थिएँ। फेरि दोस्रो पटक आमा बने, पहिलो महालक्ष्मी, फेरि दोस्रो सरस्वती लक्ष्मीको जन्म भयो भनेर असाध्यै खुसी थिएँ। र मेरो श्रीमान घर परिवार पनि खुसी साथ हामीलाई हेर्न आउनुहोला, छोरीलाई गाडी लिएर लिन आउनुहोला भन्ने सोचेको त्यो पर्खाइमा थिएँ। तेस्रो दिनसम्म पनि उहाँ आउनु भएन। एकैचोटि सोमबार जन्मिएकी छोरीलाई मेरो आमाले बिहिबार त हस्पिटलबाट डिस्चार्ज हुँदैछ है ज्वाइँ साहब, लिन आउनुहोस्, दोस्रो सन्तान लक्ष्मी महालक्ष्मीको जन्म भएको छ, हजुर जस्तै अनुहार भएकी छोरीलाई लिन आइबक्सोस् भन्दाखेरि अब डिस्चार्ज हुने भएछ, केही छैन, एकचोटि छोरीको मुख चाहिँ हेर्न जान पर्ने भयो भनेर आफ्नो फुपू, फुपूको छोरा बुहारी, आफ्नो आमालाई लिएर श्रीमान झुलुक्क 5 मिनट मात्र हस्पिटलमा हाम्रो क्याबिनमा झुल्किनु भयो। अनि छोरीको अनुहार हेरेर एउटा सोसियल मिडियामा बच्चाको फोटो राख्नुपर्छ है, फेरि पनि बाउ बने भन्ने जस्तो एउटा फोटो खिचेर 5 मिनट बसेर जानुभयो। सासु मुवाले पनि नातिनीलाई र म बुहारीलाई घर लाने कुनै पनि कुरा गर्नु भएन। मेरो आमालाई हिँड्ने बेलामा ढोकामा उभिएर ल है केही परे हजुरको छोरा, हजुरको ज्वाइँ साहब यानि कि मेरो छोराको मोबाइलको सम्पर्क नम्बर छँदैछ होला, फोन गरी बक्सेला, केही परे खबर गर्नु फोनमा भनेर जानुभयो। त्यस्तो एउटा निर्दयी जवाफ सुनेर र ज्वाइँको त्यस्तो स्वभाव देखेर आमालाई पनि चित्त दुख्यो। ठिकै छ, मेरो छोरा र छोरी यही दुईटा सन्तान हुन्, छोरा त भर्खर बिहा गरेको सन्तान छैन, मेरो छोरी भएकोबाट भएको यही दुईटी नातिनी हो, ठिकै छ, जेठी नातिनी आफ्नै घरमा हुर्किरहेकी छिन्, कान्छी नातिनी मेरो मामा घर, मेरो घर यानि कि त्यो नातिनीको मामा घर एउटा नयाँ रौनक ल्याउँछ, खुसी ल्याउँछ मामा घरमा। ठिकै छ, मामा घरले हुर्काउन नसक्ने होइन, घरले फेरि छोरी जन्मी दुईटा दुईटा छोरी सन्तान बढी भए पनि मेरो लागि मेरो छोरीबाट भएको नातिनी मलाई त बढी हुँदैन भनेर आमाले माइती नै लाने, मामा घरमै बच्चालाई हुर्काउने निदो गर्नुभयो र मामा घर लगेर आज हुर्काएको करिब करिब 7 वर्ष भयो। उसले राम्रै शिक्षा दीक्षा लिएर हुर्केकी छिन्। भगवानको आशीर्वाद, शिवजीको प्रसाद, ऊ श्रावणको सोमबार 2074 साल, तदनुसार अङ्ग्रेजी मिति 2017 अगस्त 23 मा उसको जन्म भयो र नेपाली तिथि मितिले पनि असाध्यै भाग्यमानी र राम्रो गुण लिएर सही दिनमा उसको जन्म भयो। जनै पूर्णिमाको दिन श्रावणको सोमबार शिवजीको प्रसाद सम्झे मैले उसको जन्म भयो र 7 वर्षको उमेरमै शिवजीको शिववास यानि कि कैलाशको परिक्रमा गरेर 5620 मिटरको उचाइमा 52 किलोमिटरको आफैले हिँडेर परिक्रमा गरेर कैलाश कोरा गरेर अहिले तिनै आभूषण खड्का 7 वर्षको उमेरमा विश्वमा सबैभन्दा कनिष्ठ एउटा बालिका जो चाहिँ त्यो उचाइमा पुगेर विश्वमा एउटा कीर्तिमान कायम राख्ने पहिलो बच्चा भइन् भनेर सुन्दाखेरि हर्षले गदगद छु। यो सराजु अनलाइन टिभी र मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण व्यक्तिहरू, मलाई छोरी जन्माएर 7 वर्षको योग्य बनाएर हुर्काउने सम्पूर्णमा हृदयदेखि धन्यवाद। र भगवान शिवजीलाई पनि यस्तो राम्रो मिठो प्रसाद दिएर आभूषणको रूपमा, हजुरकै गहनाको रूपमा उसको अङ्गालोले मेरो घाँटीमा बेर्दाखेरि मलाई साँच्चीकै मैले शिवजीको आभूषण पाएँ जस्तो लाग्छ। नाम पनि मैले आभूषण राखेको छु, मेरो कान्छी छोरीको आभूषण पाएँ। सबैलाई धन्यवाद। जे होस्, छोरीको जन्म भए पनि हजुर विस्मत मान्नु हुँदैन, दुःख मान्नु हुँदैन। छोरी भनेको लक्ष्मी, महालक्ष्मी, एउटा ठुलो भगवानको प्रसाद हो। छोरी भनेको एउटा धरती हो, धरतीको धुलो हो। तर त्यही धरतीमा हजुरले जे बिउ रोप्नुहुन्छ उसले त्यसलाई बिरुवा बनाएर, वृक्ष बनाएर मिठो फल दिन्छन्। एउटा बिउबाट उसले हजारौँ लाखौँ फल दिन्छन्। त्यस्तो जननी जन्मभूमि हो। छोरी भनेको एउटा नयाँ जन्म दिने आमा हो, भोलिको नारी हो, नयाँ जन्म दिने आमा हो। म त आफू छोरी भएर जन्म लिएकोमा पनि गर्व महसुस गर्छु, आमा भएकोमा पनि गर्व महसुस गर्छु र भोलिको आमा यानि कि आजको मेरो दुई बालिकाको म आमा भएकोमा पनि गर्व गर्छु। छोरी भएकोमा गर्व गर्नु विस्मात होइन। हजुर, धन्यवाद।